अझै 3 नम्बरमा जो बुन्दा उहाँले आरोप लगाउनु भएको थियो है, त्यो आरोप चाहिँ के थियो भने मन्दिरको अध्यक्षले यानि कि मैले लक्षबत्तीको दिन चाहिँ म जलाउँछु भनेर मैले पुरा हट गरेर, मैले जलाउनु पाउनुपर्छ, म प्रेसिडेन्ट हो, मैले जलाउनु पाउँछ भनेर मैले पुरा हट गरेँ अरे, हट्टी गरेँ अरे र मैले महाराजजीसँग डिस्कस गरेँ अरे। र यहीँ गुप्तेश्वर बाबा हुनुहुन्छ, मैले त्यस्तो खालको बात गरेकै छुइनँ। मैले के अरे कि मैले यति चाहिँ भनेको थिएँ कि महाराजजी लक्षबत्ती जलाउँदाखेरि त्यहाँनिर कर्ता त हुन्छन्, पण्डित पुजारीहरू पनि हुन्छन्, साथसाथमा कमिटीलाई पनि अगाडि बोलाइदिनुहोस्, अनि हाम्रो जो बुढाबुढी बुजुर्ग छन् मातापिताहरू उहाँलाई पनि अगाडि बोलाइदिनुहोस्, किनकि यत्रो ठुलो आगोको ज्वाला हुन्छ लक्षबत्ती जलाउँदाखेरि, त्यहाँ ठेलाठेली धक्कामुक्की हुन्छ, त्यसमा कोही हादसा नहोस् कि बुढाबुढीलाई पछाडिबाट चेप्टेर आएर चेप्टोस् लडोस्, त्यसको लागि सुरक्षित अगाडि राखिदिनुहोस्, बुढाबुढीलाई कसैले नठेलोस्, खुल्ला जग्गामा अगाडि राखिदिनुहोस् र कमिटीलाई पनि राखिदिनुहोस्। मैले भने यो मैले भनिनँ कि त्यो मेन दियो चाहिँ म जलाउँछु भनेर मैले भनेकै छुइनँ। गुप्तेश्वर धाममा यो साँझको बेलामा मैले भनिरहेको छु, अगर मैले म जलाउँछु लक्षबत्ती, मैले मात्रै जलाउनु छ भनेर मैले आफ्नो मात्रै नाम लिएर चाहिँ म एक्लै जलाउँछु भनेको थिएँ भने गुप्तेश्वर बाबाले चाहिँ यो मेरो मुखमा चाहिँ कोड बनाइदियोस्। अगर मैले त्यस्तो भनेको छुइनँ र मलाई महाराज घनश्याम महाराजले जुन प्रकारले आरोप लगाउनु भएको छ कि प्रेसिडेन्टले जलाउँछु भनेर हट गर्यो भन्नुभयो, अगर महाराज गलत छ भने गुप्तेश्वर बाबाले चाहिँ महाराजजीकै मुखमा कोड लगाइदियोस्। मैले गलत भनेको छु भने मेरो मुखमा कोड आओस्, उहाँले गलत आरोप लाउनु भएको छ भने भविष्यमा उहाँकै मुखमा कोड फैलेको चाहिँ मैले देख्नु सुन्नु पाओस्। किनकि अरे बाबा 7-8 महिनादेखि हामी यो यज्ञ गर्छौँ, यो पुराण लगाउँछौँ, यो अनुष्ठान गर्छौँ, यहाँबाट मान्छे बोलाउँछौँ, वहाँबाट मान्छे बोलाउँछौँ, फल्ना पण्डितलाई बोलाउँछौँ, फल्ना पुजारीलाई बोलाउँछौँ, फल्ना व्यासजीलाई बोलाउँछौँ भनेर हामी कमिटीले अब समग्रमा एउटा दृढ सङ्कल्प गरेको हुन्छ। हामीले मनमा एउटा सङ्कल्प गरेर चाहिँ दिन रात यो पुराणलाई सफल गर्नुको लागि चाहिँ समस्त कमिटी हामी भोके प्यासे अनिन्द्रा बसेर होइन, खाइ नपाई अनिन्द्रा बसेर कसरी पुराणलाई सफल गर्ने भनेर चाहिँ हामीले दिन रात एक भएर हामीले यो पुराण सफल गर्छौँ र भक्तहरूले पनि पुराणको आनन्द लिनुहुन्छ, प्रवचनहरूको एउटा श्रवण गर्नुहुन्छ, राम्रो राम्रो कुरा सिकेर सुनेर जान्नुहुन्छ। भनेपछि चाहिँ एउटा लक्षपति जलाउँदाखेरि त्यहाँ त सबै भक्तहरू हुन्छ, कर्ता पनि हुन्छ, गुरुवरहरू पनि हुन्छ र त्यहाँ हामी कमिटीले पनि एउटा त्यो लाखौँवटा बत्तीमा एउटा बाती पनि हामीले जलाउनु नपाउने र भने यो कस्तो खालको विडम्बना हो। बिचको मूल दियो त लु कर्ताले जलाउँछ, ठिक छ, उसले केस खुइरेर बसेछ, उसलाई हामीले राखेको उसले नै जलाउँछ, हामी त्यहाँ हस्तक्षेप गर्दैन। तर हजुर त्यत्रो स्वास्तिकको चिन्ह बनाएकोमा लाख त होइन 10 लाख दिया के अरे बाती त्यहाँ हुन्छ, त्यो 10 लाख बातीमा एउटा बाती कमिटीको मान्छेले सल्काउनु सक्दैन र? अरे हाम्रो पनि त इच्छा हुन्छ, हामीले पनि त यस्तो सङ्कल्प गरेको छौँ, हामी दिन रात खटेका छौँ, हामीले पनि इच्छा हुन्छ कि हाम्रो पनि मनोकामना पुरा होस्, हामीले पनि यसो एउटा भगवान्लाई सम्झेर, आफ्नो कुलपितृलाई सम्झेर, आफ्नो जति पनि ग्रह शान्तिलाई या जे पनि भनोस्, हामी एउटा लाठामुर्खा पाराले एउटा कमसेकम हाम्रै छेउमा भएको एउटा दिया त हामीले जलाउन पाउँछौँ, त्यति नै त भनेका थियौँ। त्यो पनि महाराजजीले आफ्नो मन परी गर्नुभयो, ऊ अगाडि आएर बोलेर सबै कुछ गर्नुभयो। किन हामीले पूजापाठ गर्ने पण्डितजी त लिएको थियौँ त, उसले किन पूजापाठ गर्ने पण्डितजीलाई त्यो दिनु भएन? ऊ आफै अगाडि आएर सब कुछ गर्नुभयो, जबकि ऊ खुदै हामीलाई लास्टमा आएर उसले भ्रममा राखेर बादमा भने कि म जुठोमा छु, सुतक पनि परेको छु। बादमा हामीले चाल पाएको ऊ जुठोमा पनि रहेछ, उसको काका मरेको, त्यहाँमाथि उसको काकाको घरमा एउटा जन्म पनि भएको रहेछ। ऊ जुठो सुतक दुइटैमा परेको मान्छेले चाहिँ यहाँ धलिमली गरेर गयो, त्यही पाप चाहिँ उहाँलाई कराएको। र यसरी गलत गलत आरोप लगाएर, नभएको कुरालाई लगाएर दिग्भ्रमित गरेर मान्छेलाई एउटा धाम र धामको समितिमाथि चाहिँ गलत आरोप लगाएर चाहिँ नराम्रो दृष्टिकोण देखाउने यो महाराजलाई चाहिँ के भयो, कुन नामले हामीले उहाँलाई उपाधि दिनु? यस्तो गर्ने होइन। महाराज हो, हामी एउटा उहाँको चरण, म जुन दिन उहाँ आउनु भएको थियो कलश यात्राको दिन, यहीँ भाइहरूले उहाँलाई स्वागत गरेर सिलगढीबाट गाडी पठाएको थियो। हामीले उहाँलाई एक्लैलाई बोलेर, एकजना मान्छेको लागि बोलेर पठाएका थियौँ। लिएर आयो, लिएर आएपछि जस्तो आउने बित्तिकै उहाँलाई मैले खदामाला लगाएर स्वागत गरेर उहाँको पाउ छोएर मैले चरण स्पर्श गरेर उहाँलाई ढोकेँ। किनकि महाराज भनेको हामीले एउटा व्यासजी भनेको चाहिँ भगवान्को अवतार भनेर हामीले ढोक्यौँ। तर त्यो मेरो गलत रहेछ।
हामीले महाराजजीलाई बाहिरबाट बोलायौँ। यहाँ महाराजजीलाई पहिलाको कमिटीहरूले पनि गाजाङ गुजुङ भएर मेरै पनि लाग्छ 12 ज्योतिर्लिङ्गको पैसा गमन गरेर भाग्यो भनेर यहाँ आरोप लागेको थियो र धेरै भक्तहरूले भन्यो हाम्रो ज्योतिर्लिङ्ग चाहिँ कहिले फर्किन्छ हौ, पैसा पनि आएन, ज्योतिर्लिङ्ग पनि आएन भनेर हामीलाई गुनासो गरे। हालाकि त्यति बेला हामी थिएनौँ, तर हामीले सोचेको होइन कसरी पनि फकाइ फुस्लाई भने घनश्यामलाई ल्याउनुपर्छ। लिएर आएपछि मान्छेले सबैले सवाल गर्छु भनेको थियो। त्यति बेला चाहिँ घनश्यामले लगेको छ भने उसले अब आफ्नो स्पष्टीकरण दिनु पर्यो, लगेको छैन भने पनि स्पष्टीकरण दिनु पर्यो भन्ने एउटा सोच राखेर हामीले घनश्यामलाई जसरी फसाउने फकाइ फुस्लाई भनेर लिएर आयौँ। तर त्यो हाम्रो ठुलो गल्ती रहेछ, किनकि जति बेला उसले ज्योतिर्लिङ्गको पैसा लिएर भागेको थियो र एउटा सबैलाई दिग्भ्रमित गरेर पैसा एकट्ठा गरेर भाग्दाखेरि यहाँ आरोप लगायो कि कमिटीले भगायो, त्यति बेलाको वर्तमान कमिटीले भगायो भनेर, तत्कालीन कमिटीले भगायो भनेर चाहिँ आरोप लागेको थियो। तर त्यो कमिटीले भगाएको होइन रहेछ। अहिले यसो सोच्दाखेरि चाहिँ भगवान् भोलेनाथको इसारा भएर नै कमिटीले चाहिँ उहाँलाई खेदाएको रहेछ नि त, किनकि उहाँले गलत गरेको थियो। त्यसकारण यहाँ त साक्षात शिवजी हुनुहुन्छ, शिवजीकै एउटा इसारा भएर उहाँलाई खेदाएको रहेछ र भोलेनाथको इसारामा खेदाको मान्छेलाई दोबारा ल्याउनु चाहिँ हामीले ठुलो गल्ती गऱ्यौँ। यसलाई हामीले महसुस गरिरहेका छौँ र आज आएर त्यही मान्छेले फेरि यहाँ भँड भाइलो गरेर गइरहेको छ। एउटा धर्म प्रचारक भएर, हिन्दू संस्कृतिलाई जगाउने मान्छे भएर, हिन्दूकै धर्म के अरे लाई संरक्षण गर्ने मान्छेहरूप्रति, धामप्रति अब गुप्तेश्वरको भविष्य छैन भन्ने, ब्रह्मस्व खाने, खुन पसिना खाने के बोलेको? और एउटा पनि उसले बोलेको चारवटा बुन्दामा एउटा पनि सही बुन्दा छैन। र अब म यस च्यानलको माध्यमबाट घनश्याम महाराजले जहाँबाट पनि हेर्नु भएको छ भने म उहाँलाई विनम्र अनुरोध गर्छु, तपाईँले आफ्नो जति पनि प्रियहरूलाई आफ्नो यो भिडियो दिएर चाहिँ प्रचार प्रसार गर्नु लागेको छ, गुप्तेश्वर धामको प्रसार गर्नु लागेको छ, बदनाम गर्नु लागेको छ, यो अब लटपट होइन, यो एउटा रजिस्टर्ड धाम हो, पहिला जस्तो लटरपटर छैन, यो एउटा रजिस्टर्ड धाम हो अनि हामी एउटा रजिस्टर्ड संस्था हो। हाम्रो आफ्नै नियम कानुन छ, धामको आफ्नै संविधान छ र कसैले पनि गुप्तेश्वर धाममाथि खेलवाड गर्छ, यसको महिमालाई, यसको गरिमालाई चोट पहुँचाउने कोसिस गर्छ भने उनीहरूमाथि चाहिँ हामी लिगली एक्सन लिनेछौँ, कानुनको सहारा लिनेछौँ, लिगली एक्सन लिनेछौँ। कानुनको सहारा लिएर जहाँ पनि जहाँ lower court, high court, supreme कोर्टसम्म तान्नु छ भने त्यो महाराज होस् या महाराजको चेला चम्चा होस्, सबलाई नै हामी तान्नेछौँ। यसकारण त्यस्तो नौबत नआओस्। झट्टभन्दा झट्ट महाराजले चाहिँ माफी मागेको हुनुपर्छ र त्यो भिडियोलाई डिलिट गरेर चाहिँ माफी मागेको हुनुपर्छ, होइन भने हामी लिगली एक्सन लिनुको लागि हामी बाध्य हुनेछौँ। यस्तो खालको कुकृत्य चाहिँ नगरिदिनुहोस्। अनि के अरे गजेन्द्र मोक्ष धामबाट पनि हामीलाई निमन्त्रणा आएको छ। मिलन मोडमा गजेन्द्र मोक्ष धाममा अब भव्य यस्तै कार्यक्रम हुँदैछ, त्यसमा पनि घनश्याम महाराजलाई नै निम्ताएको छ र हामीलाई पनि एज अ भक्तको रूपमा निम्ताउनु भएको छ। त्यही निम्ताको खण्डमा हामी जानेछौँ र त्यहाँ गएर पनि हामी भरे महफिलमा अगर माफी मागेन भने भरे महफिलमा गएर उनको हामी इज्जतको हामी त्यहाँ के के गर्नु छ पर्दाफास हामी गरिदिनेछौँ। यति बात चाहिँ सबैले सुनिदिनु होला। र हामीलाई अरू हाम्रो साधारण भक्त, भोले भाले भक्तहरूलाई, हाम्रो पहाड तराई डुवर्सको कसैलाई पनि केही भन्नु छैन, कसैसँग हाम्रो रिस राग छैन, उहाँहरूसँग त हामीलाई केही भएकै छैन नि। महाराजले त्यो चाहिँ किन भयो भन्दा महाराजलाई त पैसामा खेल रहेछ नि त, उहाँले त धर्म प्रचार त पैसालाई तौलेर पो गर्ने रहेछ त। त्यसकारण चाहिँ हामी कसै पनि कसैले पनि अन्यथा नसोचिदिने। गुप्तेश्वर धाम समितिले आज तपाईँहरूकै सेवा, तपाईँहरूकै सहयोगले यत्रो ठुलो हल एउटा के अरे यहाँको सत्ताधारी पार्टीलाई भनेर यत्रो ठुलो हल बनिरहेको छ है। पानीको एउटा यहाँ किल्लत थियो, बोरिङ गाडीले गाडेका छौँ, इलेक्ट्रिसिटी हुकिङमा थियो, इलिगल थियो, अहिले लिगली गाडेका छौँ। चारैतिर मन्दिरको चारैतिर क्यामेरा, सिसी क्यामेरा लगाइदिएका छौँ। ब्याङ्क एकाउन्ट पैसाको लेखाजोखा यताउति नहोस् भनेर ब्याङ्क एकाउन्ट खोलेका छौँ। अनि जमिनको एनओसी लिएको, यो डल्लै जमिनको एनओसी लिएको छौँ। साथै पहिला हाम्रोमा एउटा मान्छे आयो भने कहाँ बसाउने भन्ने थियो, यसपालिदेखि हामीले गुरुशाला बनायौँ, 10 जना 15 जना मान्छे आयो भने आरामले बस्न सक्ने हामीले घर बनाएको छौँ। आस्ते आस्ते तपाईँहरूको सेवा सहयोगले, हाम्रो तपाईँहरूको विश्वास र हाम्रो सपोर्ट, तपाईँहरूको सपोर्टले हामीले जति गर्नु सक्ने हामीले लागि परेर, हाम्रो टिमले लागि परेर चाहिँ यहाँनिर हामीले एउटा विकास गरेका छौँ र धामलाई स्वच्छ, सुन्दर, के अरे एउटा सफा वातावरण बनाएको छौँ। यहाँ सबै एकदम खुलेआम आउँछ, सके किन केही नभइकन आएर सबैले पूजापाठ गरेर राम्रोसँगले सुरक्षित घर जानुहुन्छ। र यो म चाहन्छु यो धाम यस्तै रहोस्, योभन्दा अझै यसको महिमा बढेर जाओस् र कसैले पनि यसमा गलत प्रचार प्रसार नगरिदिने भनेर अनुरोध गर्दछु।